गर्मी। हेलो सबैजनालाई, अहिले चाहिँ यहाँनिर एकदमै जापानमा गर्मीको महिना चलिरहेको छ, बाहिर निस्किनै नसकिने जस्तो छ। यति गर्मीमा पनि हामीलाई प्रकृतिले कति कुरा दिइरहेको हुन्छ। हेर्नुहोस् न, यहाँ यस्तो राम्रोसँग फलेको छ। अनि यतातिर चाहिँ फेरि सागहरू पनि छ। अनि यो खोर्सानी कस्तो हुन्छ भनेर मैले ट्राई गरेको, यस्तो राम्रो फल्यो कि मैले कति टिपेर खाइसकेँ, तर पनि यस्तो फलेको छ क्या। डल्लो टाइपको खोर्सानी पनि छ यो, यस्तो राम्रो सेन्ट आउँछ यसको, यति मिठो छ यो। अनि यो पनि कस्तो हुन्छ भनेर लगाएको, यो पनि फल्यो। खोर्सानी अझ उता पारीसम्म लगाएको छु क्या मैले। मिन्ट पनि तपाईँको बाल्कोनीमा मजाले गमलामा, सानो गमलामा पनि हुन्छ। गर्मी सिजनको लागि त झन् चटनीमा खानको लागि एकदमै राम्रो हुन्छ, शीतल हुन्छ। गर्मी छ, यति गर्मी छ, प्रकृतिलाई त म धन्यवाद नै दिन्छु के, नमन छ प्रकृतिप्रति। हेर्नु न, यस्तो गर्मीमा पनि यति कुराहरू हाम्रो लागि के। अनि त्यसपछि म तपाईँलाई अलिकति भित्र डल्ले खोर्सानी देखाउँछु है। म खोर्सानीको बोट मुनि नै छु। डल्ले देख्नुभयो? हजुरहरूलाई चाहिँ म एउटा अनौठो खालको खोर्सानीको बिरुवा देखाइदिन्छु है, कस्तो हुन्छ भनेर लगाएको। यो के खालको, कस्तो राम्रो डिजाइन हेर्नु न, चुचो चुचो परेको, कस्तो क्युट छ। अनि पाक्न थालिसक्यो क्या, यो पनि यस्तो राम्रोसँग पाक्न थालेको छ। नेपालमा हामीले जिरे खोर्सानी भनेर भन्छौँ नि, हो त्यही जस्तो लागेर मैले यो पनि ट्राई गरेको छु। कस्तो राम्रो फलेको छ। अब बिस्तारै धेरै नै फल्दैछ कि, यो फुलहरू धेरै नै लाउँदैछ, पक्कै फलेको छ क्या। अनि यहाँनिर फेरि अर्कै डिजाइनको लगाइदिएको छु मैले, यति धेरै लगाएको छु। यो यता नि खोर्सानी, यो मेरो साइडमा भएको यता साइडको नि खोर्सानी, अनि यहाँ अलि मुनि यो सानो बोट पनि खोर्सानी, यो तलको यो पनि खोर्सानी, अनि यतातिरको यो पनि डल्ले खोर्सानी है यो चाहिँ। अनि यतातिरको पनि एकदमै मिठो स्वादिलो छ। बाल्कोनी गार्डन मसँगै रमाइलो गर्नु, यो मजाको भ्यू छ यताउता, आनन्द आउँछ। यो पनि मेरो अर्को पोइसागको बोट हो, मैले 3वटा पोइसागको बोट लगाएको छु। यो अस्ति भर्खरै मैले भाँचेर खाएँ क्या, कति धेरै कति धेरै साग खाएको, तर पनि यस्तो राम्रो भइसक्यो क्या। यी एकहरूलाई त झन् टाइम म्यानेज गर्न एकदमै गाह्रो हुन्छ, कति कुराहरू घरको सरसफाइ, बच्चाहरूको म्यानेजमेन्ट, बच्चाहरूलाई स्कुल लैजाऊ, अनि फेरि आफू काम गर, ड्युटी गर, हरेक कुराहरू म्यानेजमेन्ट गर्दा गर्दै दिन गएको पत्तै हुँदैन। तपाईँहरू पनि मसँगै खोर्सानी टिपेर आनन्द लिनुहोस् है त। यो मेरो एकदमै भुल्ने ठाउँ हो, एकदमै खुसी हुने ठाउँ हो के, शान्ति लिने, आनन्द लिने ठाउँ हो के। यस्तो स्वादिलो छ है यो, यस्तो मिठो छ बास्ना। हेर्नु त कस्तो राम्रो खाउँ खाउँ लाग्दो छ है हेर्दै के, काँचै खाउँ जस्तो छ क्या, कुनै केही चिउरीको फल हो कि केसैको फल हो कि जस्तो देखिन्छ, काँचै खाउँ जस्तो के। तर यो खान चाहिँ सकिँदैन साथीहरू, एकदमै पिरो छ। कति धेरै टिपिसके, कति खाइसके पहिला। एकदमै गर्मी छ नि त अहिले, अनि यसको चटनी खानु पर्छ, एकदम शीतल हुन्छ, राम्रो पनि स्वास्थ्यको लागि। लाग्दैन त आनन्द। साँझको चटनीको लागि मिन्ट टिपिसकेको छु। यसलाई चाहिँ म गोलभेडाको उसँग मिक्स गरेर खान्छु, गोलभेडा र तिलसँग। हामी चाहिँ भाङ्गोको चटनी पनि खान्छौँ। मेरो बाल्कोनी गार्डनसँगै गार्डनमा फलेको कुराहरू यति टिपे, अरू बाँकी पछि। गर्मी कति छ भनेर अनुमान लगाउनु साथीहरू, यति धेरै गर्मी छ के।
म एकछिन शीतलमा बसिरहेको छु। यहाँनिर मेरो घिउ कुमारी पनि छ। एकदमै मनमोहक देखिन्छ यताउता, यस्तो आनन्दको भ्यू हेर्न मिल्छ। साँझको बेलामा त झन् कति राम्रो देखिन्छ। उतातिर चाहिँ ट्रेन आइसक्यो। अब चाहिँ म बाल्कोनीबाट बिदा लिन्छु। अब मैले टिपेको सामानहरू सबै राख्छु अनि म चाहिँ बाबु लिन जान्छु।
मम्मी।
हजुर, खै यता हेर त, सामुई कि आचुई?
आतु बोल्यो। सामुई। आतु।
आचुई?
सामुई आतु। गर्मी छ।
गर्मी। गर्मी भयो?
गर्मी भयो।
यता हेर। अति नै गर्मी बढेको छ। हामी यो खोलाको किनारमा खोलाको एकछिन सिरेटो खान्छौँ। अब यतातिर चाहिँ ट्रेन गइरहेछ।
गोलुलाई गर्मी भयो।
गर्मी भयो? खै? खै कहाँ छ?
यति
सानो।
यस्तो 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 किनियो, यस्तो किनियो, यस्तो किनियो उतै।
ओके। ऊ ट्रेन गयो हेर पारी।
बाई बाई जयन। ममा यो किन, यो किन, यो किन, प्लिज।
ओके। सानो बगैँचा, घरको स्वाद र परिवारका मिठा पलहरू, यही नै त हुन् जीवनका सुन्दर खुसीहरू, होइन त? यस्तै अर्को सुन्दर क्षणसँग फेरि भेटौँला। Bye bye.